नमस्कार सम्पूर्णमा नयाँ भिडियोमा स्वागत छ। अहिले धमाधम प्लस टू कलेजहरूले चाहिँ आफ्नो विज्ञापनहरू, प्रचार प्रसारका सामग्रीहरू व्यापक मात्रामा हैन सोसल मिडियामा, छापाखाना, त्यो के भन्छ magazine, online, newspaper, television, radio, आफ्नो self marketing, branding, Facebook, YouTube, Insta सब टिकटकतिर सबैतिरबाट एकदमै दह्रो प्रचार प्रसार गरिरहेको छ, मार्केटिङ गरिरहेको छ, एडभर्टाइजमेन्ट गरिरहेको छ। र यसै सन्दर्भमा म धरानमा रहेको प्लस टू कलेजहरूमध्ये, एसईई पछि पढ्ने कलेजहरूमध्ये one of the best college कुन हुनसक्छ त, कुन कुन कलेजहरू चाहिँ कस्तो छ त भनेर थोरै यहाँनिर म कुरा गर्न गइरहेको छु। धरानमा धेरै कलेजहरू छन्, प्लस टू कलेजहरू, जहाँनिर तपाईँहरूले साइन्स, कमर्स अनि यो एचएम पढ्न सक्नुहुन्छ, कम्प्युटर साइन्स पढ्न सक्नुहुन्छ, ल पढ्न सक्नुहुन्छ, सामुदायिक जसलाई सरकारी पनि भनेर भनिन्छ र प्राइभेट दुइटै किसिमका कलेजहरू यहाँनिर हामीलाई थाहा छ भनेर। तिनैमध्ये चाहिँ अब केही केही कलेजहरू, अब कलेज छान्दाखेरि चाहिँ कसरी छान्नुपर्छ त भन्ने कुरा नै सुरुमा महत्त्वपूर्ण हुन्छ, इम्पोर्टेन्ट हुन्छ। तपाईँको अब इन्ट्रेस्टको सब्जेक्ट कुन हो हैन, तपाईँ साइन्समा इन्ट्रेस्टेड हुनुहुन्छ कि म्यानेजमेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ कि कम्प्युटर साइन्समा इन्ट्रेस्टेड हुनुहुन्छ कि एजुकेसनमा इन्ट्रेस्टेड हुनुहुन्छ कि आर्ट्समा इन्ट्रेस्टेड हुनुहुन्छ कि तपाईँ लमा इन्ट्रेस्टेड हुनुहुन्छ, केमा हुनुहुन्छ हो, त्यो सुरुमा सबैभन्दा तपाईँले पहिला डिसाइड गर्नुपर्ने हुन्छ। त्यो डिसाइड गरिसके पछाडि चाहिँ कुन कलेज पढ्दाखेरि चाहिँ तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ, अफोर्डेबल कुन छ, पैसा तपाईँले पे गर्न सक्नुहुन्छ हैन, कुन चाहिँ तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ, तपाईँको फ्यामिली अफोर्ड गर्न सक्नुहुन्छ। एकदमै महँगो पढ्दाखेरि नै राम्रो रिजल्ट आउँछ भन्ने पनि हुँदैन र सस्तोमा नराम्रो आउँछ भन्ने पनि हुँदैन। यसै सन्दर्भमा यहाँनिर धरानमा अहिले एकदमै विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु रहेको एउटा स्कुल रहेको छ, पब्लिक हाई स्कुल, धरान 12को पब्लिक हाई स्कुल। यति धेरै स्टुडेन्टहरू त्यहाँनिर आइरहनु भएको छ कि होइन, त्यहाँनिर कुरा गरी साध्य छैन, त्यस्तो फ्लो छ त्यहाँनिर सरकारी सामुदायिक विद्यालय भए पनि। त्यसै गरी प्राइभेटतिर पनि होइन विष्णु स्कुल रहेको छ, विष्णु मेमोरियल स्कुल, जसले चाहिँ लगातार लगालग वर्षौँदेखि एकदमै राम्रो रिजल्ट निकालिरहेको छ। त्यसको पछाडिको राम्रो रिजल्ट निकाल्नु पछाडिको विष्णुको एउटा कारण भनेको त्यहाँको एडमिनिस्ट्रेसन एकदमै टाइट छ, एडमिनिस्ट्रेसन होइन एकदमै स्ट्रिक्ट छ भनौँ न, तपाईँको के भन्छ पढाइको लागि लिएर एकदमै सिरियस एडमिनिस्ट्रेसन छ त्यहाँनिर चाहिँ, जसले चाहिँ तपाईँलाई बार बार अब के भन्छ तर्साएर हुन्छ कि थर्काएर हुन्छ कि डर देखाएर हुन्छ कि के गरेर हुन्छ होइन, तपाईँलाई के भन्छ तपाईँको मार्किङ इन्क्रिज गर्नको लागि, मार्क्स बढाउनको लागि चाहिँ उनीहरूले चाहिँ कुनै कसर बाँकी राख्छ जस्तो लागेन। विष्णु छ। त्यसै गरी अरू अब यहाँनिर राम्रो राम्रो अब यहाँनिर रिजल्टको कुरा गर्दै गर्दा अरू पनि छ। अब धरान उच्च भन्छ, धरान आदर्श, एम्स, डिपो, अनि सरकारीको कुरा गर्दै गर्दाखेरि हाम्रो यो बालिका, शारदा बालिकामा पनि धेरै विद्यार्थीहरू पढ्नुहुन्छ, ज्ञानोदयमा पनि प्लस टू रहेको छ, लगायतका धेरै कलेजहरू रहेका छन्। अब कलेज छान्दै गर्दाखेरि चाहिँ तपाईँको सब्जेक्ट अफ इन्ट्रेस्ट कुन हो, त्यो सब्जेक्ट तपाईँको कलेजमा पढाइ हुन्छ कि हुँदैन, त्यसपछि तपाईँले त्यो सब्जेक्ट, त्यो स्कुल, त्यो कलेज तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। र त्यो अर्को कुरा भनेको चाहिँ तपाईँ कोसँग त्यहाँनिर जाँदै हुन्छ, पहिल्यैदेखिको एकदमै के भन्छ बिग्रोल बिग्रोल साथीहरू छ भने नो, त्यो त्यतातिर जाने नै होइन। अथवा अरूको अब के भन्छ तपाईँको अब राम्रो साथीहरू कतातिर पढ्दैछ त्यतातिर पनि ट्राई गर्दा पनि हुन्छ, किनभने साथीहरूले नै हो आफ्नो जिन्दगीमा एकदमै हेल्पफुल नै हुन्छ। राम्रो राम्रो साथीहरू पढ्दै गरेको कलेज जानु पनि, नयाँ एकदम केही थाहा नभएकोमा जानुभन्दा पनि। र धरानको र प्लस टूको मेन कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको ब्याक अफ the माइन्डमा तपाईँको के छ, तपाईँ के बन्ने लक्ष्य छ तपाईँको, होइन डक्टर बन्छु भन्ने छ कि इन्जिनियर बन्छु भन्ने छ कि होइन यत्तिकै पढ्छु भन्ने छ कि यत्तिकै पढ्छु भन्ने मात्र लागिरहेको छ भने चाहिँ त्यस्तो कोर्सहरू सकभर तपाईँ एकदमै के भन्छ तपाईँको लेभल अफ स्टडी कस्तो छ होइन, तपाईँ कतिको डिसिप्लिन स्टुडेन्ट हो भन्ने कुराहरू पनि थाहा भएर पढ्नुपर्छ होइन। केही सब्जेक्टहरू, कोर्सेसहरू, जस्तै अब तपाईँले साइन्स पढ्दै हुनुहुन्छ भने तपाईँ अब के भन्छ तपाईँको अब स्टडी ब्याकग्राउन्ड कस्तो छ, तपाईँको एकदमै राम्रो स्टडी ब्याकग्राउन्ड छ, तपाईँ मेहनती हुनुहुन्छ, मेहनत गर्छु भन्ने लागेको छ भने त्यतातिर जाँदाखेरि भयो। त्यो कोर्सहरू चुज गर्दाखेरि पनि एकदमै विचार पुऱ्याएर चुज गर्नु पर्ने हुन्छ यहाँनिर हेर्दाखेरि चाहिँ। र धरानको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर प्लस टूहरू प्राय प्राय प्लस टूहरूको टिचरहरू लगभग होइन एकजना प्लस टूको टिचरले अर्कोतिर पनि पढाइराख्नु भएकै हुन्छ होइन, एउटाकोले अर्कोतिर पढाइरहेको हुन्छ, अर्कोले अर्कोतिर पनि पढाइरहेको हुन्छ। अब एउटा टिचरले कम्तीमा पनि चार पाँचवटा प्लस टूतिर भ्याइरहेकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब टिचर हेरेरै जानुपर्छ भन्ने कुरा पनि एउटा त हुन्छ, तर प्रायः प्रायः टिचरहरू सेम सेम नै हुन्छ होइन। त्यही भएर तपाईँहरूले अलिकति विचार गर्दाखेरि चाहिँ पास्ट रिजल्टहरू कस्तो छ होइन, त्यो कलेजको पास्ट रिजल्टहरू कस्तो छ। पास्ट रिजल्टहरू राम्रो छ भने चाहिँ पक्कै पनि त्यहाँको एडमिनिस्ट्रेसन राम्रो छ। मेन तपाईँले हेर्नुपर्ने भनेको चाहिँ एडमिनिस्ट्रेसन कस्तो छ। एडमिनिस्ट्रेसन राम्रो छ भने पक्कै पनि राम्रो हुन्छ, एडमिनिस्ट्रेसन झुर छ भने फेरि झुर पनि हुनसक्छ। त्यो कुरालाई पनि विचार गर्नुहोस्। धन्यवाद।